28 वर्षको भएँ, मलाई अझ पढ्न मन छ, तर बच्चा पाउन ढिलो हुन्छ कि पढाइ सकिँदासम्म 32 वर्ष हुन्छु, के गरौँ भनेर एउटा बहिनीले लेखेर पठाउनु भएको छ होइन। जहाँसम्म लाग्छ यो धेरैजनाको समस्या भन्ने कि दोधार दो भन्नु हो नि होइन। म चाहिँ के भन्छु, मलाई अहिले जुन नलेज छ, म जेबाट गएँ त्योबाट चाहिँ नि केटीहरूले यदि हामीले कहिले पनि सिकिएको हुँदैन कि होइन, हामीलाई कहिले पनि सिकाइएको हुँदैन कि, अब मैले चाहिँ सिकिनँ कि बिहा गर्नु, बच्चा पाउनु, आफ्नो परिवार सम्हालेर राख्नु, साथसाथै जागिर खानु, बच्चा हुर्काउनु होइन, एउटा त्यो गर्नु पनि सकिन्छ है, त्यो पनि गर्नु यो महत्त्वपूर्ण छ है भनेर सिकिएको हुँदैन कि। जो ड्रिभन हुन्छ नि, पढ्नै पर्छ पढ्नै पर्छ, पढेन भने केही पनि हुँदैन, जागिर खानै पर्छ, इन्डिपेन्डेन्ट हुनैपर्छ भन्नेमा एउटा कुरा के बुझिएको हुँदैन भन्दाखेरि हामी बुढा र बुढी अथवा भनौँ बुढी बुढी बुढा बुढा जो जो हुन्छ नि पार्टनरसिपमा रहेपछि दुवैजनाले इक्वली नै उनीहरूलाई कस्तो ठेला परेछ क्या हातमा। अहिले बारीमा काम गरेको समरमा होइन, म हेरिरहेको छु कि पुरै हातको छाला त काँडै काँडा ठेलै परेछ। हामी दुवैजना चाहिँ नि एउटै पाटो हौँ है, हामी एउटै टिममा छौँ है भन्ने कुरा नै बिर्सिन्छौँ कि। अनि बच्चा कहिले पाउने, अब परिवार कहिले चाहिँ नि सुरु गर्ने भन्ने कुराहरू पनि हामीले त्यति डिस्कस गरिँदैन। म तपाईँको सिचुएसनमा भएँ, अब यो बहिनीले चाहिँ नर्सिङ पढ्नु भएको रहेछ होइन, अब त्योभन्दा माथि नर्स प्र्याक्टिसनर भन्ने हुन्छ कि, त्यहाँ जान पढ्नको लागि चाहिँ नि अगाडि बढ्नको लागि अहिले पढौँ कि पछि पढौँ भनेर बच्चा पायो भने फेरि स्टप हुन्छ कि, तर मलाई अगाडि बढ्नु भएको छ मन छ भनेर लेख्नु भएको थियो कि। मैले चाहिँ म तपाईँको सिचुएसनमा भए चाहिँ अब अलरेडी 28 वर्ष, 27-28 वर्षमा जसरी सजिलो तपाईँ चाहिँ नि गर्भवती हुन सक्नुहुन्छ नि, त्यति चाहिँ नि 35, 32 वर्षमा, 35 वर्षमा, 40 वर्षमा गाह्रो हुन्छ। भनौँ अहिले तपाईँले बच्चा पाउन सुरु गर्नुभयो भने लगभग 6 महिनासम्ममा तपाईँले हरेक महिना चाहिँ 20% चान्स हुन्छ कि बच्चा रहने कि होइन। अनि 6 महिनासम्म तपाईँले बच्चा पाउन सक्ने सम्भावना हुन्छ यदि सबै कुरा सबै नर्मल छ, तपाईँको शारीरिक रूपमा सबै कुरामा छ भने। जबकि 35 वर्षमा हुँदाखेरि त्यो घटेर 15% अझ अझ कम हुन्छ। 40 वर्षमा भयो भने त रहेको प्रेग्नेन्सी नै 50% त बच्चा खेरै जान्छ, अथवा त्यो 5% मात्र हुन्छ नि। हरेक कुरा चाहिँ नि तपाईँको अन्डा हाम्रो जन्मिँदाखेरि अन्डा टन्नै लाखौँमा हुन्छ, अनि बिस्तारै उमेर सँगसँगै घट्दै जान्छ। अनि 400वटा अन्डा चाहिँ नि टोटल हाम्रो लाइफ लङमा केटीहरूको चाहिँ नि बनेर फुट्छ होइन। त्यो अन्डा चाहिँ नि के हुन्छ, तपाईँको शरीरमा रहिरहेको हुन्छ, तपाईँले जे जे गर्नुहुन्छ, तपाईँलाई जे जे रोग लाग्छ त्यसले तपाईँको अन्डालाई पनि वंशाणुगत रूपमा चाहिँ नि फरक पारिरहेको हुन्छ कि, केटाको पनि हुन्छ केटीको पनि हुन्छ होइन। जति लामो समय कुर्नुहुन्छ नि बच्चा पाउनको लागि 25देखि 30 वर्षको बिचमा पायो भने चाहिँ आइडियल भन्छु कि पहिलो बच्चा अथवा हुन्छ। अब तपाईँले कतिवटा बच्चा चाहनुहुन्छ, 2टा चाहनुहुन्छ, 4वटा चाहनुहुन्छ, 5वटा चाहनुहुन्छ, 6वटा चाहनुहुन्छ, त्यो भयो भने अलिक सुरु अगाडि नै गर्नु पऱ्यो, अलिक छोटो छोटो समयमा फेरि स्वास्थ्य पनि ख्याल राख्नु पऱ्यो। म चाहिँ तपाईँको सिचुएसनमा भए चाहिँ बच्चा पाउँछु, अनि त्यसपछि बच्चा पाएपछि तपाईँको परिपक्वता पनि फरक हुन्छ र तपाईँ नर्सिङ पढ्नु भएको छ सकेर अब फेरि अर्को हायरमा जानुहुन्छ भन्दाखेरि चाहिँ म चाहिँ जे सब्जेक्ट पढ्छु भनेर भनेको छु नि, मास्टर गर्छु अथवा त्योभन्दा माथि पढ्ने भनेको छु, त्यही सब्जेक्टकोमा चाहिँ काम गर्छु। किनकि हामी बहिनी चाहिँ विदेशमा हुनुहुन्छ, विदेशमा आएपछि हाम्रो यहाँको कल्चर, यहाँको भाषा, कति कुराहरू व्यवहार हामीले सिक्न बाँकी छ कि। हामीले काम नगरिकन हाम्रोमा कन्सेप्ट चाहिँ पढ्ने पढ्ने पढ्ने, पढेर सकेपछि अनि सकियो अनि काम गर्ने अथवा यो गर्ने। कति बहिनीहरू भाइहरूले चाहिँ नि पढेर सक्नुहुन्छ नर्स प्र्याक्टिसनर, तर प्र्याक्टिस गर्न चाहिँ नै कन्फिडेन्स हुँदैन, गर्नै सक्नुहुन्न कि, किनकि त्यो पढेर सक्ने भनेर पढेर मात्र सकिन्छ, तर त्यहाँ त्यसको लागि चाहिने स्ट्रेस छ नि त्यति र त्यो ज्ञान त्यो एक्सपिरियन्सै नभएर गाह्रो हुन्छ कि। भइरहेको पनि देखिरहेको छु। म चाहिँ बच्चा पाउँछु र काम गर्छु। र अर्को कुरा चाहिँ बच्चा पाउने क्रममा चाहिँ नि मैले प्लान गरिरहेको छु भने सकभर स्ट्रेसफुल जबहरू चाहिँ लिन्न। अब तपाईँले पढेर माथि बढेर फेरि गर्छु भन्यो भने त्यो एकदमै स्ट्रेसफुल हुन्छ, त्यसले तपाईँको बच्चाको स्वास्थ्यलाई वंशाणुगत रूपमा पनि पेटमा हुँदादेखि हुर्काउँदाखेरि सबै कुरालाई चाहिँ नि फरक पार्छ कि। तपाईँको कमाउनु, काम गर्नु, करियर बनाउनु त अर्को तपाईँ 35 वर्षमा सक्नुभयो भने अर्को 30 वर्ष तपाईँले गर्न सक्नुहुन्छ नि, 65-60 वर्षमा त काम गर्न सक्नुहुन्छ। बच्चा पाउने पनि एउटा तपाईँको जीवनको पाटो हो के। अहिले हुन त अब एग फ्रिजिङ गर्न पाइन्छ अथवा तपाईँलाई करियरमा अगाडि बढ्नु छ अनि त्यसपछि सबै कुरा गर्नु छ भने चाहिँ गएर अन्डा ब्याङ्कहरूमा चाहिँ नि अन्डा राख्न पनि सक्नुहुन्छ होइन।
पैसा दिएर महिना पछि कति कति हुन्छ, अथवा बच्चा नै इम्ब्रोय नै बनाएर पनि गर्न सकिन्छ। अब तपाईँको श्रीमानको स्वास्थ्य कस्तो छ, तपाईँ सँगसँगै तपाईँको श्रीमान पनि बुढो हुँदै जानुभएको छ नि, श्रीमानको त्यो शुक्रकीटको सङ्ख्या पनि वीर्यमा घट्दै गइरहेको हुन्छ, त्यसको स्वास्थ्यले पनि फरक परिरहेको हुन्छ। यदि तपाईँले बच्चा प्लान गरिरहनु भएको छ, बच्चा पाउनु भएको छ भने यो चाहिँ हरेक दिदीबहिनीलाई है, म चाहिँ नि नराम्रा बानीहरू, बाहिर खाना खाने, प्लास्टिकको भाँडामा खाने, प्लास्टिकको भाँडामा तताएर खाने, प्लास्टिककै मा खाना प्याक गरेर राख त्यसैमा राख्ने अथवा हुन्छ नि, अनि जुनै पनि बाहिरको सकभर बाहिरको खाना खाँदै नखाने र प्लास्टिक, र अनि अर्को कुरा चाहिँ आफ्नो एक्सर्साइज, शारीरिक व्यायाम, आफ्नो स्वस्थकर एकदम महत्त्वपूर्ण चाहिँ निन्द्रा, त्यो सबै कुराहरूलाई तपाईँको ओभरअल शारीरिक रूपमा बच्चा पाउने भनेको त्यतिकै अब गरियो अनि पाइयो भनेर भन्दा पनि आफूलाई प्रिपेयर गरेर है, तपाईँ बच्चा पाउने भनेपछि केटाले पनि 3 महिना लाग्छ कि त्यो वीर्य पुरै जिउबाट सर्कुलेट के अरे एउटा साइकलबाट अर्कोमा जानलाई। तपाईँका नराम्रा बानी बेहोरा छन् भने रक्सी खाइरहनु भएको छ, चुरोट खाइरहनु भएको छ, तपाईँको एकदम मोटो हुनुहुन्छ, एक्सर्साइज गर्नुहुन्न, राति निन्द्रा पनि राम्रो छैन भने चाहिँ तपाईँको शुक्रकीटको स्वास्थ्य पनि एकदम फरक पर्छ कि, त्यसले वंशानुगत रूपमा नै चेन्ज गर्छ कि बच्चा पाउनेमा। त्यही भएर 3 महिना आजदेखि अब 3 महिना अर्को चाहिँ पुरै बिहेभियर चेन्ज गर्नु, अनि तपाईँको शुक्रकीट चाहिँ त्यो साइकलबाट जान्छ होइन। तपाईँ यदि अनि त्यही भने नि प्लास्टिकको भाँडामा नखाने, सबै प्लास्टिक बोतलमा नखाने, प्लास्टिक प्रयोग गर्दै नगर्ने हुन्छ नि, अथवा यो क्रिमहरू लोसनहरू हुन्छ तिनीहरूमा चाहिँ नि तिनीहरूले पनि तपाईँको शरीरमा को हर्मोनहरूलाई तपाईँलाई गाह्रो भइरहेको छ बच्चा बसाउनुको लागि, अथवा त्योलाई पनि फरक परेको हुन्छ है। अब यो कुरा गर्दाखेरि यसको धेरै नै कुरा छ है, यो कसरी राम्रो स्वस्थकर बच्चा पाउने भनेर। म चाहिँ रक्सी, चुरोट, गाँजा खानेहरूको चाहिँ नि चुरोटले त हानि गर्छ भन्ने थाहा थियो, गाँजाको पनि यदि बुढीसँगै बस्दैन भन्यो भने गाँजा खाने छ केटाको भन्यो भने त बच्चा चाहिँ नि खेर जाने सम्भावना धेरै छ कि हुँदैन कि, किनकि तपाईँको हरेक बच्चा बस्दाखेरि त्यो बच्चा चाहिँ नि सर्भाइभ गर्छ कि गर्दैन, बच्चा जन्मिएर बाहिर सर्भाइभ गर्न सक्छ कि सक्दैन। कतिवटा चाहिँ नि कतिवटा प्रेग्नेन्सीमा एक्ज्याक्ट नम्बर त बिर्सेँ, पहिलो 3 महिनामै खेर जान्छ, किनकि त्यो बाँच्न सक्ने अवस्थाकै हुँदैन कि, राम्रो बनेकै हुँदैन कि वंशानुगतमा रूपमा होइन। अब बच्चा जन्माउनु पनि जीवनको एउटा भाग हो, फाइनेन्सियली पनि, सोसियो इकोनोमिक यो सबै कुरामा चाहिँ बच्चा जन्माउने भनेर पुरै प्लान गरेर एकअर्कासँग, र तपाईँको सबै समस्या भइरहेको छ, तपाईँको महिनावारी राम्रो समयमा भइरहेको छैन, तपाईँहरूलाई भनौँ PCOS भन्ने छ कि तपाईँको ओभरीमा केही सिस्टहरू भएको केही छ कि अथवा त्यस्तो केही छ भने चाहिँ डक्टरसँग सल्लाह गरेर के गर्न सकिन्छ, कसो गर्नु चाहिँ 1 वर्ष 2 वर्ष कुरेर ढिलो गरेर गर्नुभन्दा नि पहिले गएर सल्लाह गरेर होइन के भइरहेको छ, तपाईँको आफ्नो जीवनमा के के फरक पार्न सक्नुहुन्छ भन्ने कुराहरूलाई चाहिँ याद गर्नु। यो बहिनीलाई चाहिँ मेरो म चाहिँ नै कुर्छु, काम गर्छु, लाइट वर्क गर्छु, धेरै स्ट्रेस लिँदिनँ। पढ्नलाई त जिन्दगीभर छँदैछ, पहिला बच्चा स्वस्थ निस्किनु पर्यो, स्वस्थसँग उसलाई हिर्काउनु पर्यो, बुढाबुढी दुइटै मिलेर गर्ने हो। म आफैले मात्र आफ्नो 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 भन्दा भन्दै यतातिर सबै कुरा बित्छ क्या, पछि कति कुराहरू गर्न बाँकी छ नि। अब भनौँ न, म मेरो इक्जाम्पल दिन्छु, मैले जेठो छोरा 27 वर्ष हुँदाखेरि पाएको र दुईवटा चाहिँ नि 32 वर्षको हुँदाखेरि अर्को दुईवटा चाहिँ नि भयो है। अहिले सोच्दाखेरि अझ पहिल्यै सुरु गरे भए अझ 4-5वटा पाउँथेँ भने जस्तो लाग्छ कि। अलिकति अब 32 वर्ष भयो, त्यसपछि अर्को 2-3 वर्षपछि पाउँदाखेरि 35 वर्ष हुने भयो, अब खेर के हुन्छ कसो हुन्छ भनेर मैले त्यसपछि आँटै गर्न सकिनँ कि। मैले पहिल्यै सुरु गरेको भए त मैले अरू पनि पाउन सक्थेँ हुन्छ नि। र बच्चा जन्मिनुभन्दा अगाडि र बच्चा जन्मिसकेपछि बच्चालाई अब एउटा बच्चा रबाट दुईवटामा जाँदाखेरि पनि म आफैमा भएको ग्रोथ छ नि, परिपक्व, म पहिला कति पनि परिपक्व थिइनँ, कति कुराहरू आफ्नै मामा वरिपरि मात्र घुमे हुन्थ्यो जस्तो लाग्थ्यो, कति कुराहरू सानसानो कुराले विचलित हुने कस्तो कस्तोबाट आइन्छ नि। यो त एक प्रकारको आफ्नो ग्रोथको लागि आफ्नो सम्बन्ध र आफ्नो जीवनको लागि पनि महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा चाहिँ सिकेँ कि। म चाहिँ नि बच्चा धेरै ढिलो चाहिँ नगर्नु भन्छु। हो पढाइ अब एकजनाको स्टेबिलिटी, पैसा कमाएर अनि बच्चा पाउँछु, यो भएपछि बच्चा पाउँछु भन्ने त छ होला, तर बच्चा भएपछि आफै कुरा फिगर आउट हुँदै जान्छ कि होइन। बच्चा भएपछि पनि अब मैले पनि प्लान गरेर पाएको थिइनँ, त्यत्तिकै रह्यो होइन। तर त्यसपछि चाहिँ नि जीवन पनि त्यस्तै खालको बिस्तारै आफ्नो पनि थिङ्किङ प्रोसेस अगाडि बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ। अब कतिजनाले यो गर्न गएको यो किन पायो भने जस्तो एउटा खालको हुन्थ्यो, तर अहिले हेर्दाखेरि सबै कुरा फिगर आउट भयो। त्यसपछि आफूलाई आँट पनि आउँछ, कति कुराहरूलाई चाहिँ फरक पर्दो रहेछ। म चाहिँ करियर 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 भन्दैमा आफ्नो बच्चा पाउने एउटा प्रोसेसबाट चाहिँ नि पनि अब 25-26 वर्ष नभइकन त नपाउनु, किनकि शरीर पनि त्यति बनिसकेको हुँदैन। एउटा ठाउँमा तपाईँ ब्याचलर सक्नु पऱ्यो अथवा जागिर एउटा स्टेबल हुन्छ होइन। जे जसो यो करियर पढाइ भनेको त जति गर्छु भने पनि छ के, तर बाँच्नु पनि त पऱ्यो नि। पढाइ मात्र त एउटा लाइफ हो, करियर एउटा लाइफ, काम भनेको त एउटा जीवनको पाटो मात्रै हो के। परिवार, श्रीमान श्रीमती अथवा बुढाबुढी अथवा पार्टनर जे जे भने पनि, बच्चाहरू भनेको पनि एउटा पार्ट हो। यो कुराहरूलाई चाहिँ नि अब यो पहिल्यै थाहा भने हुँदैन क्या कतिलाई। म बच्चा भएको छैन भने चाहिँ रक्सी चुरोट यता नराम्रो बिहेभियरहरू यताउता केही पनि गर्दिनँ। त्यो कुराहरू चाहिँ नि एकदमै, किनकि त्यसले धेरै फरक पार्छ। तपाईँहरूको कुनै आइडिया छ भने लेख्नु न है।